स्टोरी सुनाएर चाहिँ मलाई पनि त्यसरी साइन गर्नुभएको, खगेन्द्रजीलाई पनि त्यसरी साइन गर्नुभएको र वर्षाजीलाई पनि त्यसरी साइन गर्नुभएको। पछि हामीले त्यसको विस्तृत स्क्रिप्ट पाएपछि चाहिँ यो कुराहरू आएको हो। खासमा त्यो स्क्रिप्ट पछि उसले पढेर त्यस्तो गरेर चाहिँ कन्भिन्स नभएको कुरा चाहिँ होइन कि हामी सबैले वान लाइन स्टोरीमा अग्रिमेन्ट गरे हो, किनभने हामीलाई कथा पनि वान लाइन स्टोरी नै एकदम मन परेको थियो। त्यसपछि जस्तो खालको ड्राफ्ट आयो त्यसमा चाहिँ सबैभन्दा राम्रो चिज चाहिँ के भयो भने यो टिममा हामी सबै कलाकारहरूको चाहिँ सबैको आफ्नो किसिमको एउटा पर्सेप्सन छ, बुद्धि छ, उहाँहरूको पनि सजेसनहरू लिउन भनेर स्क्रिप्टलाई थोरै फ्लेक्सिबल राख्दै राख्दै वर्कसप गरिरहेको थियो क्या।
दिँदैन यता स्क्रिप्ट राख्दैन, त्यसमा राखिदिइरहेको छ।
अब त्यसमा चाहिँ एउटा कलाकार चाहिँ वर्कसपमा जबसम्म बस्दैन, जबसम्म उसले लजिक दिएर स्क्रिप्टलाई चेन्ज गराउन खोज्दैन, इफ उसलाई चित्त बुझाएको छैन भने त त्यो कम्प्लेन गरेर त भएन नि त, होइन? हामी तपाईँ त अब हामी अनेस्टली कुरा गर्दाखेरि त अहिलेसम्म लेडी ओरिएन्टेड फिल्महरू बनाएको छैन, हामी अहिले पनि नायककै पछाडि दौडिनु परिरहेको छ। हामीलाई पनि त विपिनजीको ईर्ष्या लाग्छ होला होइन, त्यो कुरा किन सोध्नु हुँदैन होइन? जहिले पनि नायक नायिकाहरूको कुरा त्यसरी नसोध्नु कि इफ is हामीले चाहिँ कतिपय ठाउँमा चाहिँ कथा मन पऱ्यो भने चाहिँ जस्तो रोल भए पनि गरिन्छ कि, त्यो एउटा विश्वास चाहिँ हुनुपर्छ। सायद वर्षाजीले त्यो गर्नुपर्ने थियो जस्तो लाग्छ कि इफ उहाँलाई केही चित्त नबुझेको भए चाहिँ लजिकल्ली जस्टिफाई गरेर चाहिँ गरा भए चाहिँ थोरै हेल्दी रिलेसनसिप पनि हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
ओके, त्यसमा थोरै थप्छु। जस्तो सुरक्षाले भन्यो नि, कस्तो हुन्छ भनेदेखि एउटा ड्राफ्ट लिएर आइसकेपछि त्यो चाहिँ टिम बसेर चाहिँ त्यो सेप अप गर्ने काम चाहिँ टिमले बसेर गर्छ।
युट्युब हेर्दा
त्यसैको लागि हामी वर्कसप गर्छौँ, सर्टेन चिजहरू इन्कम्प्लिट हुन्छ होइन, त्यो ड्राफ्टमा त्यो चिजहरू थियो होला, किनभने अहिले पनि वर्षा र म त्यो चाहिँ सर्टेन चिजलाई लिएर अहिले पनि हामी ब्रेनस्टर्मिङ गरिरहेछौँ कि चाहिँ के अरे सुरक्षाले आफ्नो रोलमा सर्टेन लेभलको चाहिँ अलिकति रिजर्भेसन, अलिकति केही सजेसनहरू छ होइन, त्यो चिजलाई हामी करेक्सन गर्ने प्रयास गरिरहेछौँ।
भने त टाइटल वर्षामाथि खनिनको इच्छा शिवाको यताउति ठिक गरेर
तर वर्षा शिवाकोटीजीको समस्या चाहिँ के हो भने उहाँले त्यो स्क्रिप्ट पनि जस्तो सुरक्षाले भन्यो उहाँले कम्प्लिट स्क्रिप्टै पढ्नु भएन, बिचैमा उहाँले चाहिँ एउटा चाहिँ धारणा बनाउनु भयो क्या।
छैन, ऊ हेल्दी छैन
विपिनजीलाई क्वेसन है, तपाईँको खगेन्द्रसँग उहाँसँग केही भयो कि भएन, कुरा भयो कि भएन यो पछि तपाईँ खेल्ने भइसकेपछि चाहिँ?
मैले त यो कुराहरू केही पनि थाहा पाएन र यो यस्तो केही कुरा पनि थाहा भएको थिइनँ खासमा। मलाई दिपेन दाइले नै पहिलोचोटि हामी दिपेन दाइसँग हिजो भर्खर भेटेको हो होइन। खगेन दाइसँग म कुरा सामान्यतया अरू फिल्म गर्दा पनि मतलब फोन गरेर दाइ म गर्दैछु भन्ने चलन गरेको छुइनँ अहिलेसम्म। र यो गर्दा पनि खासै मैले त्यो मलाई त यसमा सौगात दाइ पनि पहिले खेल्नु हुँदैछ भन्ने कुरा थाहा थियो, किनभने सौगात दाइले गर्दैछु गोपी दिपेन्द्रसँग भन्नुहुन्थ्यो त्यो
तपाईँलाई थाहा थियो उहाँ खेल्दै हुनुहुन्थ्यो यो रोलको लागि भने?
नयाँ कुरा आयो।
स्क्रिप्टको बारेमा पनि।
अनि
वर्षा चाहिँ दुईपल्ट वर्षाको विकल्प वर्ष भन्नुभयो। भन्दा पहिला मेरो पैसा खोइमा पनि उहाँले छोडे पछाडि तपाईँ इन्ट्री भएको थियो, यहाँ पनि उहाँले छोडे पछाडि तपाईँ आउनुभयो। विकल्पका पछि मात्रै के भइरहेको छ यो?
होइन, अब कुनै पनि क्यारेक्टर, अब कोही कुनै पनि क्यारेक्टर एउटा आर्टिस्ट एउटा एक्टर भइसकेपछि गर्न मान्दैन भने अर्को विकल्प डेफिनेटली खोजिन्छ। र सायद हाम्रो अनुहार पनि अलिअलि सिमिलर भएर पनि होला यो क्यारेक्टरमा म फिट भएको हुनसक्छ। र उसले छोड्यो, म उसले छोडेको फिल्म मात्र गर्छु भन्ने कुरा पनि होइन। अब उसले छोड्यो, मलाई क्यारेक्टर चित्त बुझ्यो, मलाई चित्त नबुझेको भए सायद गर्दैन थियो होला। मलाई एकदमै मन पऱ्यो यो क्यारेक्टर, त्यही भएर मैले हुन्छ भनेको।
वर्षाजीलाई मैले यहीँ सोधेँ, जस्तो वर्षा शिवाकोटीले छोडेको फिल्म चाहिँ वर्षा रावतले खेलिरहँदाखेरि तपाईँहरूको पर्सनल रिलेसनलाई लिएर पनि मिडियामा चर्चा हुन्छ, तपाईँहरूको अलिकति त्यति सम्बन्ध राम्रो नभएको हो कि भन्ने पनि समाचार आइरहेको छ, के भन्नुहुन्छ?
हजुर, मेरो पैसा खै गरिसकेपछि हामीले फेरि सँगै एउटा काम पनि गरेको थियो, त्यतिखेर पनि राम्रै थियो होइन। अब यो फिल्म गरिसकेँ, सायद अब अर्कोचोटि अर्को कुनै प्रोजेक्टमा सँगै काम गर्न पाउँदाखेरि त्यतिखेर पनि फेरि तपाईँहरूले त्यही नै देख्नुहुन्छ होइन। हाम्रो बिचमा त्यस्तो ए ल आयो भेट्यो होइन, हामी सधैँ फोन गर्ने त्यस्तो खालको पनि होइन। र हामी म यो केटी यस्तो छ, त्यो केटी यस्तो छ भनेर एकअर्कालाई त्यस्तो भनिन्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ।
जस्तो शिवाकोटीजीले चाहिँ त्यो रोल चाहिँ पछि आएर अर्को सुरक्षाजीको रोलभन्दा चाहिँ कमजोर होइन, अलि चित्त नबुझ्दो बनेको भएर मैले छोडेँ भन्नुभयो, त्यस्तै रहेछ कि के रहेछ?
मलाई एकदम चित्त बुझाएको छ यो रोल, मलाई चाहिँ एकदम चित्त बुझेको छ।
कतिको स्ट्रङ रहेछ अथवा विक रहेछ?
स्ट्रङ छ, डेफिनेटली एकदमै स्ट्रङ छ मेरो रोल चाहिँ। मलाई भन्नुभएको अब त्यतिखेर उहाँलाई के भनेको थियो, कस्तो रोल थियो त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मलाई जुन रोल आएर श्रीधर दाइले पहिला सुनाउनु भएको थियो त्यतिखेर नै मलाई एकदम चित्त बुझिसकेको थियो, आफ्नो रोल सुनाउँदाखेरि चित्त बुझेको थियो। त्यसपछि फेरि सामी दाइले मलाई फुल स्टोरी सुनाउनु भयो, त्यसपछि पनि झन् चित्त बुझ्यो मलाई, मेरो रोल एकदमै स्ट्रङ लाग्यो र मलाई चाहिँ यो रोललाई चाहिँ म जस्टिस दिन सक्छु जस्तो पनि लाग्यो।
बिपिन दाईले चाहिँ जस्तो हिजो मात्रै दिपेन दाईलाई भेटेको कुरा गर्नुभयो भने तपाईँले स्क्रिप्ट पढ्न भ्याउनु भएको छैन?
उहाँ त स्क्रिप्ट पढ्नमा च्याम्पियन हो।
एकदमै।
एक रातमा?
सुशीला लाउनु रहेछ। मैले दुवैजना यो जोडीलाई, वर्षा र बिपिन दाई दुवैजनालाई मैले सोध्न चाहेँ। अब पक्कै पनि जात्रा जोडी भनेर भनिन्छ र जात्राको पनि कुरा आएको थियो।
फेरि सुनेअनुसार चाँडै नै यसको पनि सुटिङ सुरु हुँदैछ भनेर सुनेको थिएँ।
सत्य हो।
के होला यो अब फेरि यसको पनि सुटिङ फेरि जात्रै जात्रा?
यो सकेपछि हामी त्यो गर्छौँ।
ओके, मैले ठ्याक्कै बिपिन दाइलाई सोध्नु, तपाईँको फिल्महरू हेर्दाखेरि तपाईँ एकदम सिलेक्ट गरेर खेल्ने, स्क्रिप्ट पढ्ने अनि वर्कसपमा धेरै टाइम बस्ने होइन, त्यो क्यारेक्टरलाई तपाईँ अझै त्यो रियल क्यारेक्टरहरूसँग गएर त्यो अझै त्यो वास्तविक गर्नुहुन्छ, तर त्यो एकदमै हतारमा भएको छ, कसरी तपाईँले?
यो चाहिँ कुरा म आफै पनि अघि भन्न लागेको थिएँ, तपाईँहरूले कुरा उ गरिहाल्नु, म आफै यो कुराको जस्टिफाई गर्नु लागिरहेको थिएँ कि सामान्यतया म फिल्महरू चाहिँ एकदम अगाडि टाइम चाहिन्छ क्या मलाई, म 1 महिना 2 महिना नभइकन म गर्दिनँ थिएँ, गरेको पनि छैन अहिलेसम्म।
कमर्सियल हुन लाउनु भयो क्या तपाईँले?
तर यसमा चाहिँ कस्तो भयो भनेदेखि दिपेन्द्र दाइले पनि म अप्ठ्यारो सिचुएसनमा छु अहिले, अथवा यो यति बेला नै तिमीले यति नजिकको समय छ र समय छैन, बढी मेहनत गर्नुपर्छ होइन, त्यसरी चाहिँ अब म टाइम मलाई चाहिन्छ भन्ने गर्छु, त्यो कुरा अब सबैलाई थाहा छ। अनि त्यो कुरा गर्नुभएको थियो। तर मैले चाहिँ अब दिपेन दाईको पनि कुरा त छँदैछ र मैले पनि आफूले स्क्रिप्ट मैले पढ्दाखेरि मलाई एकदमै मैले फिट देखेँ, सबैजना फिट आफूलाई देख्छ हरेक स्टोरीहरू पढ्दाखेरि क्यारेक्टरहरू त सामान्यतया, तर मैले पनि त्यस्तै नै देखेँ अनि आफूलाई एकदम फिट देखेँ। मैले त्यही पहिलोचोटि नै मलाई त्यो रोल हो भन्ने बित्तिकै मैले आफूलाई लिङ्क गरेर पढ्न थालेँ अनि देखेँ। अनि मैले चाहिँ अब दाइहरूले भनेको समयभन्दा चाहिँ मैले डबल समय चाहिँ मागेको छु। जस्तो उहाँहरूले 3 दिनको समय मात्रै छ भन्दा मेरो लागि प्लिज 1 हप्तासम्म चाहिँ अथवादेखि 6 दिनसम्म चाहिँ गरिदिनुहोस् भन्ने खालको कुरा चाहिँ सहमति भएको छ र हामी त्यो त्यही अनुसारै जाँदैछौँ होइन। तर मैले चाहिँ अब यो 6 दिन चाहिँ अब सधैँ गर्नुभन्दा एकचोटि यो पनि एउटा एक्सपेरिमेन्ट गरौँ, यो आइपरेको जिन्दगीमा हिँड्दा हिँड्दै कुरालाई यसलाई पनि एकचोटि केही मेरो साइडबाट पनि एउटा च्यालेन्जिङ नै हुन्छ होला। अब यो कुरालाई पनि अलिक आफ्नो साइडबाट मेहनत गरेर अब कतिको सकिने रहेछ त यसरी गर्दा चाहिँ भन्ने पनि हुन्छ र म मेहनत पनि गर्छु।
तपाईँले जस्तो दिपेन्द्र लामा बाहेक अरू यसरी समस्यामा परे भए फिल्म गर्नुहुन्थ्यो?
म यस्तै यसरी स्क्रिप्ट मलाई यसरी छोएको भएदेखि चाहिँ म गर्थेँ।
भनेपछि रिलेसन अगाडि आयो कथाभन्दा चाहिँ?
होइन, पहिलो कुरा त कथा नै आयो।
स्क्रिप्टले पनि छोयो।
मलाई स्क्रिप्टले त एकदम छोएर नि, मैले सबभन्दा फर्स्टमा दाइले भन्ने बित्तिकै म दाइ गर्छु ल ओके भनिदिन्थेँ होला नि त। मलाई स्क्रिप्ट पठाइदिनु दाइ, म रातभरिमा पढ्छु भने दाइले अर्को पठाइदिनु भयो, फेरि फाइल नमिलेर के के गजाङ गुजुङ फेरि पठाइदिनु भनेर फेरि 11 बजे फोन गरेँ मैले।
के छ बिहान टाइममा बिदा भएको थियो, त्यही भएको थियो, तपाईँ त्यहीँ देखाएको
अनि मैले जस पढेँ, मैले दुईपटक पढेँ, 144 पेजको छ।
तपाईँ त्यहीँ थियो।
अनि
यो स्क्रिप्टले छुनभन्दा पहिला पनि अहिले त पैसाले छुन थाल्छ अरे होइन आर्टिस्टहरूलाई।
होइन, मलाई सबै कुराले छोएको, सबै कुराले छोएको,
होइन, यस्तो सुशीलजी, पैसाको कुरा त सेकेन्ड
सुरक्षाजीले जस्तो सुरक्षाजीले
टुच्च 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 सबै कुराले छोएको छ कि
फेजमा आयो।
होइन, बिपिनजी एकदम रिजर्भ बसेर खेल्ने मान्छे, अहिले back to back back to back film हुँदै आएको छ, तै पनि त्यो कमर्सियलाइज हुनुभयो कि भन्ने कुरो
फर्स्टमै आयो अन्त
होइन। अब त्यस्तो साह्रो त मैले भन्दा पनि मलाई अब अहिलेको अवस्थामा चाहिँ स्क्रिप्ट पनि मन पर्यो र अब गर्ने आउने फिल्महरू पनि खासै यसो हेर्दाखेरि छैन रहेछ कि।
डर।
अब एकैचोटि त फिल्म आउँदैन कहिले। अब उहाँहरूले पनि खासमा मेरो जात्रासँग त जुदाउने भनेर जुदाउनुहुन्न, आउँदाखेरि फिल्म खासमा आउने कुरामा त ढिलो चाँडो हुने रहेछ।
जुदाउनु भने उहाँहरूलाई पनि घाटा, हामीलाई पनि घाटा।
अनि मेरो पनि यसो खातामा हेरेको, बगी खातामा हेर्दाखेरि चाहिँ फिल्मै छैन त आउने फिल्म त, भर्खर प्रसाद खेलिरहेको छु, एउटा पनि फिल्म पोस्टमा पनि छैन, आउने पनि छैन भन्दाखेरि त यी फिल्महरू अहिले खेल्यो भने पनि सँगै त कहिले पनि जुत्दैन होला होइन। अनि सँगै चाहिँ नजुतोस् भन्ने पनि मेरो कामना हो। र अब त्यसरी मलाई चाहिँ यो स्क्रिप्टले नै पहिलो कुरा तानेरै हो, मैले अब केही कुराले नै होइन, मलाई स्क्रिप्ट यो समयमा यो स्क्रिप्ट अब मलाई आइपर्दाखेरि चाहिँ मैले गर्नुपर्छ जस्तै लाग्यो मलाई।
जस्तै यसमा त जस्तै यसमा चाहिँ अपर्जर तपाईँले 6 दिनको टाइम माग्नुभयो होइन, यो सर्ट टाइम भएको भएर। अब यो फिल्म खेलेपछि त तपाईँले जात्रै जात्रालाई पनि होमवर्क गर्नलाई टाइम नपाउनु होला।
जात्रालाई त मैले अब कस्तो भनेदेखि जात्रामा चाहिँ अब पहिले नै गरिसकेको सिक्वेल हो होइन, त्यसमा मैले अलिकति कम मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
फिजिकल एपियरेन्सको केही त्यस्तो बनाउनु पर्ने हुँदैन?
त्यस्तो त अहिलेसम्म छैन, त्यो मतलब हामी त्यसैलाई नै अलिकति त्यही स्टोरीलाई पनि र त्यही क्यारेक्टरलाई कन्टिन्युटी गर्छौँ भन्ने खालको जस्तो।
दुब्लाको वर्ष त मोटाउनु पर्ने होला नि, जात्रा जात्रालाई त मोटाउनु पर्ने होला।
बिपिनजी नै बुढे बुढे देख्नु।
सुरक्षाजीलाई एउटा प्रश्न, वर्षा शिवाकोटी आउँदाखेरि तपाईँले चाहिँ ग्ल्यामर भित्र्यो, वर्षा राउत आउँदाखेरि के भित्र्यो?
ग्ल्यामर भित्र्यो भन्नुभएको थियो।
मैले
जात्रा जोडी
मौखिक रूपमा चाहिँ डाइरेक्टली ग्ल्यामर भनेको चाहिँ होइन, होइन? अब
सिद्धान्तले पठाएको
त्यही पठाउनु भएको
मैले त्यो चाहिँ भनेको छैन।
सिधै मिलाएर पठाउनु भएको छ।
वर्षा राउत भेटिँदाखेरि चाहिँ दुवैजना चाहिँ मलाई कलाकारको रूपमा चाहिँ राम्रै लाग्छ, तर अझै मलाई कलाकारको रूपमा चाहिँ वर्षा रावतजी बेसी मनपर्ने हुनाले चाहिँ ग्ल्यामर सँगसँगै कलाकार पनि भित्र जस्तो लाग्छ।
तपाईँले धनपति र भैरे सहकर्मी नहुँदा खल्लो महसुस त गर्नु भएको छैन?
हजुर,
धनपति र भैरे सहकर्मी नहुँदाखेरि तपाईँले खल्लो महसुस त गर्नु भएको छैन?
खगेन्द्र नहुँदाखेरि,
खगेन्द्रजी र वर्षाजी नहुँदा भन्न खोजेको।
अब जिन्दगीभर सँगसँगै हिँड्ने हो र सँगै बाँच्दा के अरे जन्मिँदा एक्लै जन्मिया छ, मर्दा एक्लै मर्नु छ। फिल्ममा मेरो साथी छैन भनेर रोएर काम गरेर त कति प्रगति गर्नु? सो हामी सबै आफ्नो बाटो चुज गर्ने हो, जाने हो।
मलाई ठ्याक्कै सुरक्षाजीलाई सोध्न मन लाग्यो कि लगभग सबै कलाकार चेन्ज भइरहेछन्, लास्टमा म पनि चेन्ज हुन्छु भन्ने डर छ कि छैन?
हजुर, त्यो यस्तो अब यो त हामी पपेट जस्तो मान्छे होइन, होइन? हामीले आफ्नो डिसिजन लिन सक्छौँ। सुरुमा कलाकार के अरे कथा पढेर नै मैले फिल्म गर्छु भने हिरो को हो पनि सोधे होइन, मैले को लिनुहुन्छ यो केही सोधे होइन, र अन्तिमसम्म सायद मेरो त्यो एउटा दृढ विश्वासले नै म यहाँसम्म टिकिरहेको छु जस्तो लाग्छ। आफ्नो चुज गर्ने कुराहरू आफ्नो उयोहरूमा चाहिँ अलिकति फिक्स भइयो भने कन्फ्युज भइँदैन।
अब म सोध्नु भयो बिपिनलाई एउटा क्वेसन। हामी लास्ट टाइम कुरा पनि गरेका थियौँ, बिपिनको धेरै समयदेखि नाटक पनि हेरिरहेको छौँ। दुईवटा सिनेमा ब्याक टु ब्याक हेऱ्यो, त्यसो हरिभनी सिनेमा मैले हेर्दै हेर्न कारण चाहिँ त्यो दुईवटा सिनेमा म ह्याङ भएको थिएँ। बिपिनले थिएटर छोड्न सकेको थिएन, थिएटरमा अल्झिरहेको थियो। अनि दिपेन्द्रले पनि बिपिनले आफ्नो क्यारेक्टर आफै बनाउँछ, आफ्नो हिसाबले गर्छ भनेर पनि गुनासो पनि छ, उनीहरू इन्डियामा भनेको पनि छन् हामीलाई। यसपालि के दिपेन्द्रको अन्डरमा बसेर काम गर्न सकिन्छ कि अथवा यसमा पनि क्यारेक्टर अडियन्स अर्को भनाइ थियो बिपिनको चाहिँ म अलिकति एक्सपेरिमेन्टल फरक खालको गर्छु भन्थ्यो। यसपालि पनि केही त्यस्तै फरक खालको पाएर गरेको हो कि अथवा पैसाको लागि गरेको कि यसपालि तपाईँ कमर्सियल आउँछ कि के हुन्छ त यो? लास्ट टाइममा काम गर्ने
होइन, यो फरक खालको त अभियसली फरक खालकै छ। यो मैले गरिरहेको सिनेमा भन्दाखेरि फरक खालको छ।
ह्याङ हुन्छ कि हामीलाई नाटकले के फरक पाइन्छ सिनेमाको लागि?
अब त्यो त भोलिको कुराले भन्छ दाइ, तपाईँलाई ह्याङ हुन्छ कि हुँदैन। मैले व्यक्ति व्यक्तिमा
होइन, नाटकको भने मैले थिएटरको फरक आएन भन्ने कुरो चाहिँ।
कस्तो फरक आएन?
थिएटरको ह्याङ चाहिँ अब उसमा फिल्ममा पनि देखियो भन्ने टाइपको।
ए, फिल्ममा चाहिँ थिएटरको ह्याङ देखियो भन्नुभएको।
त्यो भनेको
अब त्यो त अब मैले गर्ने जस्तो हो दाइ, होइन? मैले जति जान्दछु जस्तो गर्छु अब त्यही नै कुरा हो। मसँग अब फरक कुरा हुँदै नभएको कुरा त मैले कसरी ल्याउन सक्छु र?
अनि यहाँले मेरो त्यही नै हुन्छ भनेर भन्नुभएको छ बिपिनले
मेरो कोसिस त मैले अभियसली मेरो निर्देशकलाई खुसी बनाउने, उहाँको के हो भिजन त्यसलाई चाहिँ मैले लागि पर्ने मेरो उद्देश्य हुन्छ दाइ। त्यसमा चाहिँ त्यसमा मेरो खुसी, आफू खुसी, मैले क्यारेक्टर मलाई के मनपर्छ भनेर म कुनै पनि सिनेमामा पनि त्यसरी आजसम्म गरेको छैन जस्तो लाग्छ।
भनेपछि त्यो क्यारेक्टर यहाँले
र निर्देशकको विपरीत झगडा गर्दै होइन म यही गर्छु भनेर उसलाई खुसी नपारिकन तपाईँलाई को निर्देशकले कुरा गर्नुभयो त्यो त अब मलाई थाहा भएन होइन, तर जो निर्देशक भए पनि मैले आजसम्म काम गरेका निर्देशकहरूले चाहिँ सँग मैले त्यसरी म यो गर्छु भनेर जथाभावी चाहिँ गरेको छैन जस्तो लाग्छ।
तपाईँले यो
यहाँले खोजेको फरक चाहिँ यसपालि यसमा पनि छ।
यसमा पनि छ मैले खोजेको। मैले अब हरेक खालका सिनेमाहरू गर्न मेरो खास सोच हो होइन, अनि मेरो तरिकाले अब त्यो त मैले गरि नै राखेको छु र त्यो कुरा मैले यसमा पनि एकदम पाएरै गरेको हो।